पालिका खबर मिडिया हाउसको प्रस्तुति, देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। बाँदरले अन्नबाली नष्ट गरेपछि किसानहरू मर्कामा। भारतबाट समात्ने टोली ल्याउँदा समेत असफल, मेसिनको प्रयोग गर्दा समेत भागेनन् बाँदर। संघीय सरकार निकास खोज्दै। प्रचार प्रसारको अभावमा देशका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै। तेह्रथुमको मार्गा पोखरीको प्रचार प्रसार गर्न प्रदेश र स्थानीय सरकारसँग स्थानीयको आग्रह। पदमार्गको समेत छैन संरक्षण। सामाजिक सुरक्षा भत्ता बैंकमा जम्मा गर्न बन्द। जनप्रतिनिधि घर घरमा पुगेर बाँड्न थाले भत्ता। घरमै भत्ता पाउँदा ललितपुरका 3वटा वडाका बासिन्दा दङ्ग, अन्य वडा पनि नक्कल गर्दै। संघीय र प्रदेश सरकारले सौतेनी व्यवहार गरे पनि विकासमा फड्को मार्दै गेरुवा गाउँपालिका। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक आकर्षित गर्दै जंगली जनावरबाट बस्न तारजालीको व्यवस्था। र देशभर धुमधामसँग मनाइयो श्रीकृष्ण जन्माष्टमी। आज राति महोरात्रि मनाइँदै विभिन्न संघ संस्थाको झाँकी सहित शोभायात्रा। आजै विभिन्न स्थानमा झुलामा झुले श्रीकृष्ण।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ।
पालिका खबर अब विस्तारमा। पालिका खबरमा प्रसंग सुरु गरौं किसानका दुःखको कथाबाट। किसानहरूको उब्जनीलाई जंगली जनावरले नष्ट गर्ने कथा नेपालमा नौलो होइन। विगतका वर्ष जंगली हात्ती, मृग, घोरल, बदलका साथै विभिन्न प्रजातिका पंक्षीहरूले अन्नबाली नष्ट गर्दै आएका थिए। पछिल्ला केही वर्षदेखि यो कथाको नयाँ पात्रका रूपमा बाँदर समेत थपिएको छ। बालीनालीमा बाँदरको हस्तक्षेप बढेसँगै कृषक आतंकित बन्न थालेका छन्। रञ्जिता उप्रेतीको रिपोर्ट।
बालीनालीमा बाँदरको आतंक बढ्न थालेपछि कतिपय स्थानीय तहले त नीति तथा योजनामै बाँदर नियन्त्रण कार्यक्रम समावेश गरेका छन्, तर कार्यान्वयनमा ल्याइएका सबै योजनाहरू सफल हुन सकेका छैनन्। बाँदर आतंककै कारण पाल्पाको बगनासकाली गाउँपालिकाका किसान मर्कामा परेको अध्यक्ष सरस्वती दर्लामी चिदी बताउँछिन्। साथै उनी किसानहरूको समस्या समाधान गर्न गाउँपालिका प्रतिबद्ध रहेको बताउँछिन्।
हाम्रो यो बाँदर आतंक बगनासकाली गाउँपालिकामा पनि बेसरी छ। यसको लागि हामीले पहिला केही प्रयास पनि गरेथ्यौँ। बाँदर नियन्त्रण गर्दा नगर्दासम्म हामीले कृषि फेरि ठ्याक्कै कृषिमै मात्रै सम्भावना भएको हाम्रो पालिका त झन् अब सबै अधिकांश कृषकै अब फेरि उहाँहरूले गरेको मेहनत सबै बाँदरले खाइदिने त्यस्तो समस्या छ।
आफू उपाध्यक्ष हुँदा 2 वर्ष अघि भारतबाट बाँदर समात्ने टोली ल्याउँदा समेत 30% भन्दा बढी समात्न नसकेको जानकारी अध्यक्ष चिदीले दिएकी छन्। प्रविधिसहित आएको टोलीले सबै बाँदर समात्न नसक्दा समस्या समाधान हुन सकेन। समात्ने प्रयास गर्दा एउटा गाउँबाट भागेर अर्को गाउँमा जाने भएपछि समस्या समाधान हुन सकेन। बाँदर व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिए पनि बाँदर व्यवस्थापन कसरी गर्ने भन्ने ठोस योजना नभएको अध्यक्ष चिदीको भनाइ छ। अन्नबालीमा क्षति पुर्याउँदा किसानलाई सहयोग गर्न सक्ने अवस्थामा गाउँपालिका छैन। यो समस्या एउटा स्थानीय तहले मात्रै समाधान गर्न नसक्ने उनको भनाइ छ। त्यसैले किसानको समस्या समाधानमा सबैको सरोकार रहनुपर्ने उनी बताउँछिन्।
अरू ठाउँमा भएको अभ्यासहरू बुझेर हेरेर हामीले पनि केही गर्ने भन्ने त छ। फेरि स्थानीय तहले मात्रै प्रयास गरेर बाँदर समाधान गर्न गाह्रो हुँदो रहेछ र हामीले मात्रै समात्ने भने फेरि छिमेकी स्थानीय पालिकाहरूबाट उतिखेर फेरि त्यो बाँदर आउने सम्भावना हुने। यस्तो हुँदाखेरि एउटा पालिका एउटा स्थानीय तहले मात्रै प्रयास गरेर यो बाँदरको समस्या समाधान हुँदैन। यसको लागि त सङ्घीय सरकार, प्रदेश सरकारले नै एउटा कार्यक्रम, त्यो खालको कार्यक्रम लिएर नियन्त्रण गर्नुपर्ने देखिन्छ। हामीले प्रयास हाम्रो तर्फबाट गरिरहेछौँ, त्यही पनि सक्सेस हुँदै भएन।
वालिङका अध्यक्ष कृष्ण खाँडले 3 वर्षअघि पालिकाले बाँदर तर्साउने आवाज निकाल्ने मेसिन ल्याएका थिए। सुरु सुरुमा मेसिनको आवाज सुनेर बाँदर भागे पनि बिस्तारै भाग्न छाडेका थिए। बाँदर आतंकबाट बच्ने उत्तम विकल्पको खोजी गरिए पनि कुनै उपाय नभेटिएको बताउँदै उनले बाँदर आतंकका कारण कृषक मारमा परेको बताए।
छैन, त्यो प्रभावकारी भएन कि, त्यो प्रभावकारी भएन। त्यसमा त अहिले छैन त्यो। अब यस्तो भयो, सुरु सुरुमा त यसो पड्काउँदाखेरि भागे, अब पछि पछि त त्यो पड्काउँदाखेरि पनि उनीहरू भागेनन् कि छैन, केही छैन, कसो गर्ने हो के गर्ने हो भन्ने खालको कुरा हामी पनि त्यसै अल्मलिरहेछौँ।
हजुर। हजुर।
के गर्दा हुने हो, बाँदरको समस्या बेसरी समस्यै छ। अब पहिला जे ल्याइयो त्यो प्रभावकारी हुन सकेन, अब अहिले कसरी जाने भन्ने खालको कुरामा अन्यलै छ। अब हामीले पनि के गर्ने होला भनेर प्रविधि खोजिरहेछौँ, तर त्यस सही हिसाबले त्यसको निकास निस्किएको छैन।
दोलखाको कालिन्चोक गाउँपालिकाले बाँदर आतंक रोक्न एक घर एक बाँदर नीति अघि सारेको छ। पालिका अध्यक्ष अर्जुन प्रसाद शिवाकोटीका अनुसार यो योजना अन्तर्गत हरेक घरले अनिवार्य एक बाँदर पाल्नुपर्नेछ। यसका लागि गाउँपालिकाले 5 लाख रुपैयाँ समेत विनियोजन गरेको छ। कानुनी रूपमा बाँदरलाई यातना दिन वा मार्न नपाउने व्यवस्था भएकाले घरमै पाल्ने योजना बनाएको अध्यक्ष शिवाकोटी बताउँछन्। यस्तै खोटाङको खोटेहाङ गाउँपालिकामा केही दिनअघि मात्र बाँदर धपाउने मेसिन वितरण गरिएको छ। तर मेसिनले बाँदरको समस्या हटाउन नसकेको गाउँपालिका अध्यक्ष उदिम बहादुर राईले बताए। मेसिनको आवाजले बाँदर सामान्य तर्सिने र केही बेरमा फर्किने गरेको उनले बताए। यही कारण किसानहरू बसाई सर्न समेत थालेका छन्। कृषि तथा पशुपक्षी मन्त्रालयले स्थानीय तहमा रहेको बाँदर आतंकबारे संघीय सरकारको ध्यानाकर्षण भएको बताउँदै आएको छ। तर कसरी यो समस्याबाट पार पाउने भन्ने निकास भने निस्कन सकेको छैन।
पूर्वाधार तथा उचित प्रचार प्रसारको अभावमा देशका विभिन्न ऐतिहासिक धार्मिक महत्वका स्थानहरू ओझेलमा परेका छन्। प्रचार प्रसारकै अभावमा तेह्रथुममा रहेको महत्वपूर्ण धार्मिक पर्यटकीय स्थल मार्गा पोखरी अहिलेसम्म ओझेलमा परेको छ। त्यही कारण स्थानीयले प्रदेश तथा स्थानीय सरकारसँग यो स्थानको प्रचार प्रसार गर्न माग गरेका छन्। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
पहाडको टुप्पामा हरिया डाँडाकाँडाले घेरिएको सफा र सुन्दर पोखरी छ। पोखरीको प्रवेशद्वारमा पूजाआजा गर्ने स्थान बनाइएको छ। वारिपारी लोभलाग्दो हिमशृङ्खला पनि देखिन्छ। तेह्रथुम जिल्लाको छथर गाउँपालिका 1मा रहेको मार्गा पोखरीको दृश्य हो यो। मार्गा पोखरी जाने पदमार्ग आर्थिक वर्ष 2075-76मा प्रदेश 1को उद्योग वन तथा पर्यटन वातावरण मन्त्रालयले 10 लाख बजेटबाट निर्माण गरेको छ। त्यसपछि प्रदेश सरकारले 20 लाख रुपियाँ बजेट विनियोजन गरी क्रमागत रूपमा पूर्वाधार विकासको काम पनि गरेको छ। तर प्रचार प्रसारको कमीले पर्यटकको आवागमन कम भएको स्थानीय बताउँछन्।
पहिला पहिला अब मान्छेहरू दिनमा 50-60 जना 70 जनासम्म आउँथे, टाढा टाढा धरान, धनकुटा, पाँचथर, इलामहरूबाट नै आउने गर्थे मान्छेहरूले सुनेको हिसाबले। अब अहिले त्यति आउँदैन, अहिले जिरो त शून्य नै छ।
यिनीहरू चाहिँ अब घुम्नु मात्रै हो। यिनीहरूको अब फेसबुक यता त्यताले बोल्छ, त्यही भएर अलिकति कम्ती कम्ती नै हुन्छ पूजाआजामा चाहिँ, बुढापाका त्यति हिँड्दैन।
गाउँमा विपत्ति भयो भने पोखरीमा आएर पूजाआजा गर्नाले विपत्ति टर्ने धार्मिक जनविश्वास रहेको छ। पहाडको दृश्य अवलोकन गर्दै पोखरीसम्म पुग्दा रमाइलो भए पनि पदमार्गमा भरिएको झाडी र सुनसान देख्दा प्रचारकै कमी भए जस्तो लागेको पर्यटक शान्ति लिम्बूले बताउनुभयो।
बाटोमा आउँदाखेरि चाहिँ बिचबिच बाटोहरू सबै होइन बनिएको रहेनछ, निर्माण अझै अधुरै रहेछ। त्यस पश्चात चाहिँ यहाँ आइपुगेपछि चाहिँ एकदम छुट्टै रमणीय, एकदम आनन्द हुने रहेछ, आफ्नो मन आनन्द हुँदो रहेछ।
पोखरीमा हिमाल र पहाडको दृश्यसँगै रमाउन सकिन्छ। यस्ता ऐतिहासिक महत्त्व बोकेको सुन्दर मार्गा पोखरीको प्रचार प्रसार गरिदिन स्थानीयले माग गरेका छन्।
पालिका खबरमा अबको पालो फर्केर हेर्दा। सिमसारहरूको नगर हो कानेपोखरी गाउँपालिका।
यहाँ रहेको ताल जस्तो देखिने सिमसारकै नामबाट यो पालिकाको नामकरण गरिएको छ। कुनै बेला औँलामा गन्न सकिने पर्यटक आउने यो क्षेत्रमा अहिले निकै चहल पहल हुने गरेको छ। एक रिपोर्ट।
सिमसारलाई भर्खरै हामीले ठेक्का लगाएर काम हुँदैछ, त्यो 5 करोडको योजना हो। अर्को कालीकोशी मुहान संरक्षण भनेर त्यसलाई पनि काम गर्ने तहमा हामी पुगेका छौँ।
गाउँपालिकाले पोखरीलाई व्यवस्थित गरी जलयात्रा, चारकोसे झाडीलाई व्यवस्थित गरी पार्कका रूपमा विकास गर्दै लगेको छ। सिमसारलाई व्यवस्थित गरी पर्या पर्यटन तथा जलक्रीडा पर्यटनको विकास गर्ने गरी जनप्रतिनिधिले योजना बनाएर कार्यान्वयनमा ल्याएका छन्।
हाम्रो काने पोखरी एकदम पुरानो इतिहास बोकेकै ठाउँ भइहाल्यो होइन, त्यसलाई पनि हामीले संरक्षण गर्ने अहिले पोखरी विस्तार गर्ने गरी 50 लाखको काम पोहोर पनि त्यहाँ सुरु भइरहेछ। अर्को हामीसँग सातकन्या सिमसार भन्ने छ, यो 5 नम्बर वार्डमा पर्छ होइन, त्यो पनि एकदमै त्यहाँ एउटा सम्भावना बोकेको ठाउँ छ।
आन्तरिक पर्यटन प्रवर्धन, विकास र समृद्धिमा सम्वर्धन नारासहित पर्यटन गुरुयोजना निर्माण भएको छ। भलुवा, कालीकोशी, कानेपोखरी, भुल्के तथा अन्य पर्यटकीय क्षेत्रको पूर्वाधार व्यवस्थित गरिएको छ। पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालन, स्थानीय मठ मन्दिरको संरक्षण समेत हुन थालेको छ।
भुल्के सिमसारलाई हामी संरक्षण गरिरहेका छौँ। अनि कानीपोखरी सिमसार, अनि त्यसै गरी हाम्रो यो भल्ल सिमसार र कालीकोशी सिमसार 5 नम्बर वडामा पर्छ। त्यो कालीकोशी सिमसारलाई पनि हामीले त्यसलाई पनि संरक्षण हामीले गर्न सुरु गरेका छौँ। यसै गरी अरू भनेका त यस्तै मठ मन्दिरहरू भए यिनै हामीले काम।
मिडिया हाउसको प्रस्तुति पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। बाँदरले अन्नबाली नष्ट गरेपछि किसानहरू मर्कामा। भारतबाट समात्ने टोली ल्याउँदा समेत असफल। मेसिनको प्रयोग गर्दा समेत भागेनन् बाँदर। संघीय सरकार निकास खोज्दै। प्रचार प्रसारको अभावमा देशका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै। तेह्रथुमको मार्गा पोखरीको प्रचार प्रसार गर्न प्रदेश र स्थानीय सरकारसँग स्थानीयको आग्रह। पदमार्गको समेत छैन संरक्षण। सामाजिक सुरक्षा भत्ता बैंकमा जम्मा गर्न बन्द। जनप्रतिनिधि घर घरमा पुगेर बाँड्न थाले भत्ता। घरमै भत्ता पाउँदा ललितपुरका 3वटा वडाका बासिन्दा दङ्ग, अन्य वडा पनि नक्कल गर्दै। संघीय र प्रदेश सरकारले सौतेनी व्यवहार गरे पनि विकासमा फड्को मार्दै गेरुवा गाउँपालिका। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक आकर्षित गर्दै जङ्गली जनावरबाट बस्न तारजालीको व्यवस्था। र देशभर धुमधामसँग मनाइयो श्रीकृष्ण जन्माष्टमी। आज राति महोरात्रि मनाइँदै विभिन्न सङ्घ संस्थाको झाँकी सहित शोभायात्रा। आजै विभिन्न स्थानमा झुलामा झुले श्रीकृष्ण।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ।
पालिका खबरमा अब थप खबर। नेपालमा 27 वर्षदेखि सामाजिक सुरक्षा भत्ता वितरण हुँदै आएको छ। 2052 सालमा तत्कालीन सरकारले वृद्ध भत्ताबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता अहिले विभिन्न वर्गलाई वितरण गरिन्छ। हाल देशमा सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 35,75,000 पुगेको छ। विपना मुसिखवालको रिपोर्ट।
नेपाल सरकारले 2052 साल साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको हो। त्यसयता मुलुकका असहाय व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077 र सामाजिक सुरक्षा ऐन 2075 को आधारमा सरकारले भत्ता वितरण गर्दै आएको छ, जसमा ज्येष्ठ नागरिकले मासिक 4000, एकल महिलाले 2660, पूर्ण अपाङ्ग भएकोले 3990 र दलित परिवारका बालबालिकाले 532 रुपैयाँ सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। सरकारले प्रत्येक चौमासिकमा यो सुविधा वितरण गर्ने गर्छ। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भए यता सामाजिक सुरक्षा भत्ता वितरणको जिम्मेवारी स्थानीय तहले लिएको छ। कतिपय स्थानीय तहमा त जनप्रतिनिधिको रुचि अनुसार समेत भत्ता वितरण हुने गरेको छ। स्थानीय सरकारमध्ये केहीले घरदैलो कार्यक्रम त केहीले वडा र बैंक मार्फत सुविधा वितरण गर्दै आएका छन्। काठमाडौं महानगरपालिकाले जनताको शारीरिक अवस्थाको आधारमा रकम वितरण गर्दै आएको प्रवक्ता नवीन मानन्धरले बताउँछन्।
यो एउटा चाहिँ सबैको लागि चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने लाग्दै गर्दाखेरि अझ त्योभन्दा बढी चाहिँ हामीले चाहिँ दियो भने अझ झन् राम्रो काम हुन्छ। किनभने अहिले स्थानीय सरकार भनेको सबैलाई अनुभूति हुने गरिकन दिनुपर्ने भएको कारणले गर्दाखेरि जताततै नफैलिने गर्न वडैबाट चाहिँ सबै कुराहरू गरिदियो भने अझ स्थानीयलाई पनि सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ।
नेपाल सरकारले केही समय अघि वडा कार्यालय मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको थियो। त्यसबाट लाभग्राहीको सट्टामा अन्यले भत्ता बुझेको गुनासो बढ्न थालेपछि केही समय बैंक मार्फत वितरण भयो। फेरि यो प्रचलन बन्द गरियो। अहिले फेरि वडा मार्फत भत्ता वितरण हुन थालेको छ। वडाहरूले प्रचारमुखी योजना बनाएर भत्ता वितरण गर्दै आएका छन्। ललितपुर महानगरपालिकाका 3वटा वडाले घरदैलो कार्यक्रम मार्फत भत्ता वितरण गर्दै आएको छ। महानगरभित्रका वडा नम्बर 8, 9 र 16ले लाभग्राहीको शारीरिक क्षमता अनुसार घर घरमै भत्ता वितरण गरेको छ। अब अरू वडाले पनि यस्तै गर्न लागेका छन्।
जो व्यक्तिहरू अलिकति चाहिँ हिँडडुल गर्न गाह्रो छ, जो व्यक्तिहरू चाहिँ घरबाट निकाल्न गाह्रो छ, जो व्यक्तिहरू चाहिँ अलिकति वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले घर घरमै होइन कि हामी टोल टोलमा, सम्बन्धित टोलमा जान्छौँ। टोलमा चाहिँ सम्पूर्ण ती अलिकति गाह्रो भएका र मङ्गल बजार अथवा चाहिँ गावालसम्म जान नसक्नेहरू उहाँहरूमा लाइन बस्नुहुन्छ र उहाँहरूलाई चाहिँ टोल टोलमा र अनि जो व्यक्तिहरू चाहिँ बेडमै हुनुहुन्छ होइन, टोलमा पनि निस्कनु नसक्ने पनि धेरै छन्, उहाँहरूको लागि चाहिँ हामीले घरमै गएर चाहिँ वितरण गरिरहेको छौँ।
महानगरले घर घरमा सामाजिक सुरक्षा भत्ता वितरण गरेसँगै स्थानीय समेत दङ्ग छन्। जनप्रतिनिधिले घर घरमा पुगेर भत्ता बाँड्दा लामो समयमा लाइन बस्न नपरेको हुँदा स्थानीय पनि खुसी छन्। केही समय बैंक र वडामै वितरण गरिए पनि अशक्तलाई सास्ती भएको गुनासो आउन थालेपछि चौमासिक रूपमा घर घरमा पुगेर भत्ता बाँडिएको हो।
एक वर्षको तिन तिन महिना त
चारचोटि दिन्छ।
12,000 आउँछ, यही लिन दिन आउँछ, यही दिन आउँछ। पहिला पहिला त त्यहाँ ब्याङ्कमा जाने।
सामाजिक सुरक्षा भत्ता असहायको जीवन जिउने आधार हो। केही वर्गले त्यही भत्ताबाट जीवन समेत निर्वाह गर्दै आएका छन्। त्यसैले हरेक स्थानीय तहले सेवाग्राहीको पहुँचमा पुग्ने गरी भत्ता वितरण गर्ने वातावरण मिलाउनु जरुरी देखिन्छ।
पालिका खबरमा अब ओपन ब्यालेट। 2052 सालदेखि नेपालमा सामा पर्यो। गत वैशाखमा सम्पन्न निर्वाचनमा विजयी भएका जनप्रतिनिधिले भत्ता वितरणलाई केही सहज बनाउन थालेका छन्। कतिले घरमै बसेर भत्ता थाप्न पाएका छन्। ललितपुरका केही वडामा पनि यो कार्यको सुरुवात भएको छ। घरमा बसेर भत्ता बुझ्न पाउँदा के भन्छन् त? गोप्य मतदान गरेका स्थानीयको खुल्ला विचार ओपन ब्यालेट।
सुगर, प्रेसर, आँखाको रोग सबै छ। धेरै हिँड्दै यहाँबाट बिस्तारै गयो, आधा घन्टा, एक घन्टा, 1 घन्टा लाग्छ, त्यहाँदेखि 2 घन्टा पनि लाग्छ। अब घरमा ल्याएर जाने हुन्छ अन्त।
कसरी यो देश नागरिकता, त्यो नागरिकता देखाएर पूर्जा अर्को त्यो अर्को सानो कार्ड दियो, त्यो लिएर कहिले कहिले ब्याङ्कमा, कहिले कहिले त्यो अब यहाँ पनि दिन आउँछ है, हामीलाई यहाँ वडाबाट दिन आउँछ। पहिला पहिला अब 2-3 वर्ष भयो लिएको।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछ। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। बाँदरले अन्नबाली नष्ट गरेपछि किसानहरू मर्कामा। भारतबाट समात्ने टोली ल्याउँदा समेत असफल। मेसिनको प्रयोग गर्दा समेत भागेनन् बाँदर। संघीय सरकार निकास खोज्दै। प्रचार प्रसारको अभावमा देशका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै। तेह्रथुमको मार्गा पोखरीको प्रचार प्रसार गर्न प्रदेश र स्थानीय सरकारसँग स्थानीयको आग्रह। पदमार्गको समेत छैन संरक्षण। सामाजिक सुरक्षा भत्ता बैंकमा जम्मा गर्न बन्द। जनप्रतिनिधि घर घरमा पुगेर बाँड्न थाले भत्ता। घरमै भत्ता पाउँदा ललितपुरका 3वटा वडाका बासिन्दा दङ्ग, अन्य वडा पनि नक्कल गर्दै। संघीय र प्रदेश सरकारले सौतेनी व्यवहार गरे पनि विकासमा फड्को मार्दै गेरुवा गाउँपालिका। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक आकर्षित गर्दै जंगली जनावरबाट बस्न तारजालीको व्यवस्था। र देशभर धुमधामसँग मनाइयो श्रीकृष्ण जन्माष्टमी। आज राति महोरात्रि मनाइँदै विभिन्न संघ संस्थाको झाँकी सहित शोभायात्रा। आजै विभिन्न स्थानमा झुलामा झुले श्रीकृष्ण।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो।
पालिका खबरमा अब थप प्रसङ्ग। जनप्रतिनिधिले चाहे कुनै पनि स्थानीय तहको विकासमा कुनै कठिनाई उत्पन्न हुँदैन भन्ने उदाहरण बनेको छ बर्दियाको गेरुवा गाउँपालिका। आफ्नै प्रशासनिक भवन तथा हरेक वडामा आफ्नै कार्यालय भवन रहेका देशका सीमित गाउँपालिका मध्ये यो पनि एक हो। यद्यपि संघीय र प्रदेश सरकारले चाहे जस्तो सहयोग नगर्दा विकासका कतिपय काम हुन नसकेको जनप्रतिनिधिको गुनासो छ। एक रिपोर्ट।
2074 सालको निर्वाचनमा बर्दियाको गेरुवा गाउँपालिकाको अध्यक्षमा निर्वाचित जमान सिंह केसीकै निरन्तर मेहनतकै कारण यहाँका सबै वडामा भवन बनेका छन्। पालिकाले समेत भव्य प्रशासनिक भवन बनाएर सेवा प्रदान गर्ने गर्छ, जसले गर्दा भाडा बापत वर्षेनी खर्च हुने लाखौं रुपैयाँ विकास निर्माणको कार्यमा लगाउन सकिएको छ। यही कारण दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित केसी यसले आफूमा झनै काम गर्ने हुटहुटी बढाएको दावी गर्छन्। बितेको 5 वर्षमा प्रदेश र संघीय सरकारले सौतेनी व्यवहार देखाएर कुनै पनि योजना नदिएको गुनासो पनि अध्यक्ष केसीको छ।
खासै यहाँ संरचनाहरू केही पनि बनेको थिएन। पहिलेको हामी जितेर आउँदाखेरि वडा कार्यालयहरू पनि थिएन र पालिका भवन पनि थिएन। विद्यालयको त्यस्तै स्थिति, सबै समग्र विद्युतै सबै ठाउँ नपुगेको अवस्था थियो। हामीले चाहिँ के छ भने जे हामीसँग साधन स्रोत छ त्यसले चाहिँ सबै वडा कार्यालय बनाएर पनि हामीले 5 वर्षमा अहिले वडामा सञ्चालन भइरहेको छ र गाउँपालिका भवन पनि हामीले आफ्नै यहीँकै लगानीले चाहिँ बनेर गाउँपालिका भवनमा पनि हामी प्रवेश गरेका छौँ। हिजो चाहिँ वडा कार्यालय, गाउँपालिका कार्यालय, सबै कार्यालय सञ्चालन गर्दा लाखौँ रुपियाँ हामीले भाडा तिर्नु पर्थ्यो र अहिले त्यसबाट हामी अलग्गिएका छौँ। र हामीसँग विद्यालयहरूमा पनि त्यस्तै संरचनाहरू थिए। स्कुलहरूका संरचना पहिले र अहिलेकोमा फरक छ।
लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्ने गेरुवा गाउँपालिका चिसापानी क्षेत्रबाट छुट्टिने कर्णाली नदीको दुई भङ्गाल बीचको टापु हो। त्यसैले यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। गाउँपालिकाको पूर्वमा बर्दिया राष्ट्रिय निकुञ्जको मनोरम दृश्य तथा निकुञ्जका वन्यजन्तु अवलोकन गर्न सकिन्छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने यो गाउँपालिकाले जङ्गली जनावरका कारण निकै पीडा बेहोर्नु परिरहेको छ।
गेरुवा गाउँपालिकाले जिल्लामा नयाँ गठन भएका गाउँपालिकाहरूमध्ये विकासको दृष्टिकोणबाट राम्रो सम्भावना बोकेको छ। 2074 सालअघि लामो अवधिसम्म निर्वाचित जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयन तथा आवश्यक आर्थिक व्यवस्थापनमा कठिनाई हुँदा यस क्षेत्रको अपेक्षित विकास हुन सकेन। यो गाउँपालिकाले खेतीबाटै आर्थिक समृद्धि हासिल गर्न सक्ने निकै सम्भावना छ। थारू समुदायको बाहुल्यता रहेको गेरुवा गाउँपालिकामा कर्णाली नदीकै कारण सिँचाइको राम्रो व्यवस्था छ।
यो विपदले पनि एकदम जोखिम भएको चाहिँ गाउँपालिका, कर्णाली नदी दुइटैतिर, यतातिर राष्ट्रिय निकुञ्ज, मध्यवर्ती गाउँपालिका। अघि नै तपाईँलाई भने यहाँ वन्यजन्तुको पनि निरन्तर आक्रमण, धेरै नागरिकले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ र हामीले त्यो अलिकति रोकथाम हुन्छ कि भनेर पनि के अरे त्यसमा पनि हामीले काम गऱ्यौँ। पहिले चाहिँ 36 किलोमिटर फेन्सी तार चाहिँ लगायौँ, अहिले मेसर चाहिँ वायर लगाइराखेका छौँ, तैपनि जनावरलाई चाहिँ रोक्न सकिरहेका हामी छैनौँ। र बिचमा चाहिँ 2-3 वर्ष यो कोभिडले गर्दाखेरि पनि निकै अप्ठ्यारो चाहिँ महसुस भयो। हामीले कोभिड हस्पिटल चाहिँ बनायौँ। देश र विदेशमा भएका नागरिकहरूलाई पनि त्यहाँ बस्ने वातावरण नभएर पनि यहाँ चाहिँ हामीले 12-13 ठाउँ स्कुलहरूमा क्वारेन्टाइन सञ्चालन गरी भाडामा गाडी लिएर पनि उहाँ नागरिकहरूलाई ओसारेर पनि हामीले चाहिँ एकदम जिल्लैमा न्यून चाहिँ हाम्रो यहाँ जनधनको चाहिँ क्षति भयो सबै तुलनात्मक हिसाबले गर्ने हो भने। र के छ भने अघि नै भने यो विद्युत पनि सबै ठाउँ चाहिँ पुगेको नपुगेको ठाउँ र हामीले बाटाघाटा पनि त्यस्तै परिस्थिति थियो। यो पानी नै पानी, यो के छ भने यहाँ सिँचाइको प्रबल सम्भावना र राम्रो छ, यहाँ खेतीयोग्य ठाउँ जमिन मात्र छ, यहाँ नयाँ उद्योग कल कारखाना बजार कुनै पनि छैन।
यो गाउँपालिकामा बितेको 5 वर्षमा 100 किलोमिटर सडक, 209 सानातिना पुल, कलभर्ट र 15 किलोमिटर सडक कालोपत्रे गरिएको थियो। भाषाकै समस्याका कारण गाउँपालिकामा थारू हेल्प डेस्क सञ्चालन गरिएको छ। साथै गाउँमा कायम रहेको बडघर प्रथाको जगेर्ना गर्नका लागि टर्च लाइट र साइकल वितरण समेत गरिएको छ। यो गाउँपालिकाले 5 वर्षभित्रै विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन ल्याएको छ। छोरी बचाउँ छोरी पढाउँ अभियान निकै प्रभावकारी भएको छ। छोरी जन्मनासाथ 2000 रुपैयाँबाटै बैंक खाता खोलिदिने गरिएको थियो। त्यसलाई बढाएर अहिले 5000 रुपैयाँ पुर्याइएको छ। सुत्केरीको स्याहारका लागि 5000 रुपैयाँ सुत्केरी भत्ता दिने गरिएको छ। साथै जङ्गली जनावरबाट बच्नको लागि तार जाली लगाएर रोकथामको उपाय अघि बढाइएको छ।
श्रीकृष्ण जन्माष्टमी पर्व शुक्रबार देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइयो। श्रीकृष्ण जन्माष्टमीका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा समेत दिएको थियो। ज्ञानयोग, कर्मयोग र भक्ति योगका प्रेरणा मानिने कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महोरात्रिका रूपमा मनाउने प्रचलन छ। यो दिन व्रतालुहरू रातभर जागराम बस्ने र श्रीकृष्णको आराधना गर्ने गर्छन्। देशभर विभिन्न धार्मिक सङ्घ संस्थाले झाँकीसहित शोभायात्रा निकाल्ने र श्रीकृष्णका विभिन्न रूप दर्शाएको सचित्र झुला झुलाउने चलन समेत छ। यस अवसरमा ललितपुरको प्रसिद्ध कृष्ण मन्दिर लगायत मुलुकभरका कृष्ण मन्दिरहरूमा बिहानैदेखि चहल पहल देखिन्थ्यो। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको बताइन्छ। महाभारतका अनुसार कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरू मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनीबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ हो। पालिका खबरमा अब पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझासँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक।
प्रारम्भमा यहाँलाई पालिका खबरमा स्वागत छ मेयर साहब।
धन्यवाद पण्डितजी, तपाईँ र तपाईँको यो लोकप्रिय च्यानलका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद।
मैले प्रारम्भमै भने निर्वाचित हुनुभएको छ, जनताका धेरै इच्छा आकाङ्क्षा छन्, सीमित स्रोत साधन छ, कसरी काम गर्नुहुन्छ?
अब तपाईँले भनेको कुरा सीमित साधन स्रोत छन्, जनताका आवश्यकता धेरै छन् भन्ने कुरा ठिकै हो, तर इमान्दारीपूर्वक सीमित साधन स्रोतलाई प्रयोग गर्यो भने जनताहरूले त्यो हेरिराखेका हुन्छन्, बुझिराखेका हुन्छन्, त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण म तपाईँ मार्फत कृष्णपुर नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रपूर्वक म के अनुरोध गर्न चाहन्छु भने भएको स्रोत साधनलाई अधिकतम चाहिँ प्रयोग गरेर, उपयोग गरेर र ठिक ठाउँमा चाहिँ व्यवस्थापन गरेर म र नगरपालिकाको टिमले काम गर्नेछ भन्ने कुरामा पनि विश्वस्त पार्न चाहन्छु।
छ नि मेयर साहब, चुनाव ताका भनिन्छ, यो तपाईँहरूलाई लाग्ने गरेको परम्परागत आरोप पनि हो। ठुल्ठुला आश्वासन दिनुहुन्छ, ठुल्ठुला घोषणापत्र बनाउनुहुन्छ, ठुल्ठुला घोषणा गर्नुहुन्छ, तर व्यावहारिकतामा सुन्ने यो अन्यका हकमा लागू भए जस्तै यहाँको हकमा लागू हुन्छ कि हुँदैन मेरो जिज्ञासा।
अब मूल रूपमा तपाईँ के छ भन्दाखेरि मैले र मेरो दलले स्थानीय तहको कृष्णपुर नगरपालिका जो घोषणापत्र बनाएको छ, हामीले सक्ने गरी बनाएको छौँ त्यो घोषणापत्र। किन विगतमा पनि म 2074 सालको स्थानीय निर्वाचनमा पनि म कृष्णपुर नगरपालिकामा मेयरको उम्मेदवार थिएँ र त्यति बेला मैले आफ्नो एजेन्डा कृष्णपुरका दाजुभाइ दिदीबहिनीलाई बुझाउन सकिनँ, म निकटतम प्रतिद्वन्द्वी रहेँ र यसपालि मैले कृष्णपुरका दाजुभाइ दिदीबहिनीलाई आफ्नो एजेन्डा बुझाउन सकेँ। र मैले एजेन्डा बुझाउन सकेँ भन्नुको मतलब मैले चाहिँ त्यो जे गर्न सक्छु त्यो नै लेख्या हुनाले एजेन्डा बुझाउन सकिया हो भन्ने मेरो बुझाइ छ। मैले कुनै त्यसमा हावादारी कुरा गरेको छैन। तपाईँको चाहिँ ग्रामीण भेगको नगरपालिका हो, शिक्षा र स्वास्थ्यलाई एकदमै महत्त्वका साथ कुरा उठाएको छु र मैले त्यो केही कुराहरू चाहिँ सुरु पनि गरिसकेको छु। शिक्षाका हकमा चाहिँ हामी चाहिँ विद्यालयहरू चाहिँ धेरै दिन भएको छैन हामीले निर्वाचित भएको, केही विद्यालयहरू चाहिँ वडागत रूपमा विद्यालयहरू पनि निरीक्षण गरिसकेका छौँ र केही वडाहरू बाँकी, केही वडाका विद्यालयहरू बाँकी छन् त्यहाँ निरीक्षण गर्दैछौँ। र चाहिँ मैले कार्यपालिका बैठकबाट चाहिँ तपाईँको चाहिँ फिस लिने प्रचलन छ, किनभने चाहिँ सरकारले पर्याप्त चाहिँ विद्यालयहरूलाई चाहिँ दरबन्दी नदिँदाखेरि, अन्य खर्चहरू जोहो नगर्दाखेरि सङ्घीय सरकारले, नेपाल सरकारले त्यहाँ फिस उठाउने प्रचलन छ र चाहिँ तपाईँको चाहिँ एकदम सीमाङ्कृत चाहिँ विद्यार्थीहरूले फिस तिर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण म निर्वाचित भएकै दिन कृष्णपुर नगरपालिकाका कुनै पनि दलितका छोराछोरीले मावि तहसम्म शुल्क तिर्नुपर्ने छैन। अपाङ्ग अल्पसङ्ख्यकका बच्चाहरूले र अपाङ्गहरूले अल्पसङ्ख्यक बच्चाहरूले पनि फिस तिर्नुपर्ने छैन भन्ने कुरा घोषणा गरेका छौँ र त्यो कार्यान्वयनमा आइसकेको अवस्था छ। स्वास्थ्यका क्षेत्रमा कृष्णपुर नगरपालिकामा भएका सबै जति पनि वडागत रूपमा पनि बन्द भएका चाहिँ तपाईँको चल्न नसकेका जो स्वास्थ्य युनिटहरू छन् तिनलाई पनि एकदम चाहिँ फुल चाहिँ यो अप्सनमा चलाउने भन्ने कुरा गरेका छौँ। जस्तै तपाईँकै छेउमै हाम्रो कृष्णपुर यो चाहिँ स्वास्थ्य चौकी छ, यो स्वास्थ्य चौकीलाई हामीले चाहिँ 24 घन्टा चाहिँ हिजोबाट 1 गतेबाट हामीले सुरु गरिसक्यौँ त्यो चलाउन र चाहिँ त्यो चाहिँ अहिले चाहिँ फुल अप्सनमा चाहिँ 24 घन्टा इमर्जेन्सी सेवासहितको सुविधा दिइरहेछ। र पहिला चाहिँ केही कुराहरू सरकारले स्वास्थ्यमा निःशुल्क गरेको थियो, सुत्केरीहरूको केही औषधिहरू गरेको थियो। अहिले हामीले सबै त्यहाँ ल्याब टेस्टहरूदेखि लिएर अन्य मार्केटमा नपाइने औषधि पनि हामीले चाहिँ केही निःशुल्क गरेका छौँ र कृष्णपुरका स्वास्थ्य संस्थामा उपचार गर्दै गर्दाखेरि कुनै शुल्क तिर्नु पर्दैन अहिले कृष्णपुर नगरपालिकामा। र हामीले कृष्णपुर नगरपालिकाका जो सुत्केरीहरू हुनुहुन्छ, हाम्रो कृष्णपुर नगरपालिकाको सुत्केरीको पनि व्यवस्था छ, बर्थिङ सेन्टरहरू छन्। यहाँबाट धनगढी महेन्द्रनगरसम्म पनि सुत्केरीलाई बोकेर लानु पऱ्यो भने कुनै शुल्क तिर्नु पर्दैन, हाम्रो चाहिँ एम्बुलेन्सले निःशुल्क पुर्याइदिन्छ र बच्चा जन्मेपछि निःशुल्क पनि ल्याइदिन्छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ कृष्णपुरका कुनै पनि स्वास्थ्य संस्थामा कोही बिरामी आउँछ, ती बिरामीहरू रिफर गर्नुपर्ने अवस्थाका छन् भने हाम्रो चाहिँ धनगढी महेन्द्रनगरसम्म रिफर गर्ने हामीले चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। यस्ता चाहिँ जनपक्षीय कामहरू हामीले गर्दै गएका छौँ र हामीले गर्नुपर्ने यो छोटो समय भएको छ, धेरै कुराहरू छन्। धेरै कुराहरूलाई हामी चाहिँ हाम्रो यो चाहिँ 10 गते हुने नगरसभाबाट हामी चाहिँ हाम्रो चाहिँ यो योजनामा समावेश गर्नेछौँ। कृषिका कुराहरू छन्, चाहिँ हाम्रो चाहिँ युवाहरूलाई कसरी चाहिँ कृषिमा आबद्ध गर्न सकिन्छ, चाहिँ सामूहिकरण गरेर कसरी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुरा हामी सोचिराखेका छौँ। आप्रवासीका कुराहरू छन्। आप्रवासी भने तपाईँको कोरोनाका बेला धेरैको रोजगार गुम्ने अवस्था छ, उहाँहरूका विषयमा के गर्न सकिन्छ त्यो सोच्दैछौँ। अब चाहिँ तपाईँ कुलतमा चाहिँ बच्चाहरू तपाईँको चाहिँ म 5 वर्ष अगाडि निर्वाचन लड्दाखेरि चाहिँ केही युवाहरू चाहिँ कुलतमा फस्या देख्थेँ मैले र त्यति बेला मैले आफ्नो घोषणापत्रमा यो कुरालाई लेखेका थिएँ। अहिले चाहिँ यो यसपालि चुनाव लड्दै गर्दाखेरि चाहिँ युवा होइन युवतीहरू भन्छन्, त्यो समाजमा त्यसले विकराल रूप लिन्छ भन्ने बुझेको छु र त्यसका विषयमा पनि मैले आफ्नो घोषणापत्रमा पनि उल्लेख गरेको छु र त्यसलाई त्यसका विषयमा पनि कसरी काम गर्न सकिन्छ भने चाहिँ यो हाम्रो नीति तथा कार्यक्रम त्यसलाई पनि म ल्याउँदैछु। हाम्रो यो 10 गतेको नीति तथा कार्यक्रममा तपाईँ त्यस्तै चाहिँ जस्तै हाम्रो यहाँ चाहिँ थारू समुदायको बाक्लो बसोबास रहेको छ। थारू समुदायमा सिकल सेल थालसिमिया टाइपका बिरामीहरू छन् जो चाहिँ शरीरमा ब्लड बन्दैन, एनिमिया हुन्छ र चाहिँ उहाँहरूलाई चाहिँ उपचार गर्न चाहिँ पनि कठिन छ र ब्लड हाल्दाखेरि ब्लडको पैसा पनि तिर्नुपर्ने हुन्छ। ब्लड एक्सचेन्ज भने त त्यो चाहिँ सामाजिक सेवा हो। त्यो ब्लड जोहो गरे बापत धनगढीमा यहाँ चाहिँ हाम्रो ठाउँ धनगढी नजिक भएको कारणले धनगढीमा एक पोइन्ट ब्लडको 1050 रुपियाँ लिन्छ र उहाँले ब्लड कसैलाई त वयस्कलाई 4-5 ब्लड पोइन्ट ब्लड पनि चाहिन्छ र कुनै पनि खालको ब्लड चाहिने चाहिँ हाम्रो चाहिँ कृष्णपुरका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ यही 10 गतेबाट चाहिँ पारित गरेर उहाँहरूलाई चाहिँ निःशुल्क चाहिँ ब्लड दिने व्यवस्था पनि मिलाउँदैछौँ। तपाईँलाई विनम्रपूर्वक म अनुरोध गर्न चाहन्छु। र त्यस्ता हाम्रो धेरै जनपक्षीय योजना छन्। म तपाईँलाई समग्रमा एक शब्दमा के भन्छु भने म चाहिँ कृष्णपुर नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरू जनभावना अनुसार काम गरेर उहाँहरूको शिर निहुराउने काम कुनै हालतमा गर्ने छैन भन्ने कुरा तपाईँको यो लोकप्रिय मिडिया मार्फत म चाहिँ कृष्णपुर नगरपालिका दाजुभाइलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
छ नि मेयर साहब, यसमा अघि यहाँले अलिकति प्रसङ्ग निकालिहाल्नुभयो, हामी अझै पनि परम्परागत रूपमै छौँ, चाहे हाम्रो कृषिको सन्दर्भ होस् या हाम्रो शिक्षाको सन्दर्भ होस् या अन्य सन्दर्भ नै किन नहुन्। कृषिकै कुरा गर्ने हो भने हामी आधुनिक कृषितर्फ मोडिन सकेका छैन एकातिर, अर्कातिर कृषकले मरिमरि अन्न उब्जनी गर्छ, बिचमा बिचौलियाहरूको इन्ट्री हुन्छ, सोचे जति मूल्यमा उसले पाउँदैन। देशैभरको समस्या हो केवल यहाँको मात्रै होइन भन्नु होला यहाँले, समयमा मल बिउ बिजन दिन सक्दैनौँ हामी। जबसम्म कृषक समृद्ध बन्दैनन्, कृषि प्रधान देशका नागरिक हामी, यहाँको पालिकामा पनि पक्कै पनि कृषकहरूकै सङ्ख्या बाहुल्यता होला, उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब तपाईँले भने जस्तै कृषकै कृषक छन्, म पनि कृषकै हुँ, कृषककै छोरो हुँ होइन। कृषकहरूको पीडा मर्म मैले राम्ररी बुझेको छु। म तपाईँलाई विनम्रपूर्वक के गरौँ, तपाईँले भने जस्तै बिचौलियाहरूको जो चाहिँ हिसाब किताब छ भन्नुहुन्छ, हाम्रो यहाँ चाहिँ पनि त्यो छ। जस्तै कृष्णपुर नगरपालिकामा एउटा रेन्ज छ हाम्रो, यहाँ ठुलो पकेटमा तरकारी खेती हुन्छ। कृष्णपुर नगरपालिकाको राजघाट, मजगाउँ, पचढकी, यता आएर शान्तिपुर, बिचुवा, बलुवाफाटा, बन्जरिया, सिङपुर हुँदै हाम्रो एक नम्बरको चाहिँ सुन्दरी फाटासम्म र त्यसमा संलग्न आदिवासी जनजाति समुदायका मानिसहरू ज्यादा छन् त्यसमा संलग्न।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। बाँदरले अन्नबाली नष्ट गरेपछि किसानहरू मर्कामा। भारतबाट समात्ने टोली ल्याउँदा समेत असफल, मेसिनको प्रयोग गर्दा समेत भागेनन् बाँदर। संघीय सरकार निकास खोज्दै। प्रचार प्रसारको अभावमा देशका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै। तेह्रथुमको मार्गा पोखरीको प्रचार प्रसार गर्न प्रदेश र स्थानीय सरकारसँग स्थानीयको आग्रह। पदमार्गको समेत छैन संरक्षण। सामाजिक सुरक्षा भत्ता बैंकमा जम्मा गर्न बन्द। जनप्रतिनिधि घर घरमा पुगेर बाँड्न थाले भत्ता। घरमै भत्ता पाउँदा ललितपुरका 3वटा वडाका बासिन्दा दङ्ग, अन्य वडा पनि नक्कल गर्दै। संघीय र प्रदेश सरकारले सौतेनी व्यवहार गरे पनि विकासमा फड्को मार्दै गेरुवा गाउँपालिका। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक आकर्षित गर्दै जङ्गली जनावरबाट बस्न तारजालीको व्यवस्था। र देशभर धुमधामसँग मनाइयो श्रीकृष्ण जन्माष्टमी। आज राति महोरात्रि मनाइँदै विभिन्न सङ्घ संस्थाको झाँकी सहित शोभायात्रा। आजै विभिन्न स्थानमा झुलामा झुले श्रीकृष्ण।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो।
अब अट्नेछ।
यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के के भए पालिका खबरमा, अब पालिकामा आज। कैलालीमा रुगाखोकी र ज्वरोको प्रकोप, टिकापुर नगरपालिकाभित्रका सबै स्वास्थ्य संस्थामा बिरामीको चाप। पाल्पाको रामपुर नगरपालिकामा उत्पादित पशु आहार साइलेजको प्रयोग बढ्दै, पशुपालक कृषकको आम्दानीमा वृद्धि। पोखरा महानगरको चिप्लेढुङ्गामा गाई सम्बन्धी चित्रकला प्रदर्शनी, गाईको संरक्षण व्यक्ति, समाज र राष्ट्रको प्राथमिकतामा पर्न नसकेकोमा चिन्ता व्यक्त। बैतडीका 7 स्थानीय तह र राष्ट्रिय भूमि आयोगसँग सम्झौता, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनको व्यवस्थापन गरिने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका पाउद्वारका स्थानीयको अगुवाईमा पदमार्ग निर्माण, 1.5 करोडको लगानीमा खोप्रा खैरलेक पदमार्ग निर्माण सम्पन्न। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले मुगुमा पठायो विशेषज्ञ डाक्टर, चिकित्सक पुगेपछि मुगुवासी खुसी। स्याङ्जाको भिरकोट नगरपालिकाद्वारा पकेट कार्यक्रम सञ्चालन, आर्थिक उपार्जनका लागि बङ्गुर, बाख्रा र सुन्तला पकेट कार्यक्रम सुरु। गोकर्णेश्वर नगरपालिका अन्तर्गत जोरपाटी सुन्दरीजल सडक 7 वर्षमा पनि बनेन, स्थानीय धुलो र हिलोबाट पीडित। धनगढी उपमहानगरमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती, घाँसपात र उचित स्याहारको अभावमा चौपाया मर्ने क्रम बढ्दै। सर्लाहीको मलङ्गवा नगरपालिकामा 6 करोडको लागतमा सुविधा सम्पन्न बस पार्क निर्माण, छिट्टै सञ्चालनमा आउने नगरपालिकाको भनाई। वडा वडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्दै ललितपुर महानगर, 3वटा वडाबाट भत्ता वितरण सुरु। मध्यपुर ठिमी नगरपालिका 5मा सङ्गमेश्वर महादेवको मन्दिर स्थापना, स्थानीयलाई पूजा एवं दर्शनका लागि टाढाका शिव मन्दिर धाउनुपर्ने अवस्था अन्त्य। बलात्कारको आरोप लागेका पुर्चौडी बहुमुखी क्याम्पस प्रमुख राजेन्द्र सिंह नेगी कारागार चलान, पूर्वपक्षका लागि कारागारमा राख्न जिल्ला अदालतको आदेश। नागार्जुन नगरपालिकाद्वारा सडक छेउछाउ ठेला गाडामा फलफुल तथा तरकारी बिक्री वितरणमा रोक, सोल्टी दोबाटो रामकोट सडकमा सवारी साधन र यात्रुलाई समस्या। महोत्तरीको भङ्गाहा नगरपालिकाको नगरसभा अझै हुन सकेन, स्थानीय तहमा बहुमत र अल्पमतको विवाद। काठमाडौँमा थुप्रिँदै गएको फोहोरको विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, तिनै तहका सरकारले व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड। बागलुङ नगरपालिका 10 स्थित भ्यू टावरको भएन संरक्षण, संरक्षणमा चासो नदिँदा संरचना बिग्रँदै। व्यावसायिक बाख्रा पालनबाट लाखौं आम्दानी गर्दै लमही नगरपालिकाका महिला, वर्षमा 4.5 लाख भन्दा बढी आम्दानी। स्याङ्जाको वालिङ नगरपालिका यावादीमा रहेको कृषि विकास स्रोत केन्द्रद्वारा बिउ प्रशोधन सुरु, सफा गर्नेदेखि प्याकेजिङसम्मका सबै काम मेसिनबाटै। र रौतहटको चन्द्रपुर नगरपालिकामा बसले अटोलाई ठक्कर दिँदा 3 जनाको मृत्यु। मृत्यु हुनेमा सर्लाही 2 सोल्टीका प्रेम ठाडा मगर, ढकबहादुर मगर र अटो चालक रवि मगर। पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। बाँदरले अन्नबाली नष्ट गरेपछि किसानहरू मर्कामा, भारतबाट समात्ने टोली ल्याउँदा समेत असफल, मेसिनको प्रयोग गर्दा समेत भागेनन् बाँदर, संघीय सरकार निकास खोज्दै। प्रचार प्रसारको अभावमा देशका पर्यटकीय स्थलहरू ओझेलमा पर्दै। तेह्रथुमको मार्गा पोखरीको प्रचार प्रसार गर्न प्रदेश र स्थानीय सरकारसँग स्थानीयको आग्रह, पदमार्गको समेत छैन संरक्षण। सामाजिक सुरक्षा भत्ता बैंकमा जम्मा गर्न बन्द, जनप्रतिनिधि घर घरमा पुगेर बाँड्न थाले भत्ता। घरमै भत्ता पाउँदा ललितपुरका 3वटा वडाका बासिन्दा दङ्ग, अन्य वडा पनि नक्कल गर्दै। संघीय र प्रदेश सरकारले सौतेनी व्यवहार गरे पनि विकासमा फड्को मार्दै गेरुवा गाउँपालिका। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक आकर्षित गर्दै जंगली जनावरबाट बस्न तार जालीको व्यवस्था। र देशभर धुमधामसँग मनाइयो श्रीकृष्ण जन्माष्टमी। आज राति महोरात्रि मनाइँदै विभिन्न संघ संस्थाको झाँकी सहित शोभायात्रा। आजै विभिन्न स्थानमा झुलामा झुले श्रीकृष्ण। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्युज टेलिभिजनमा उपस्थित हुने नै छौँ। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिका खबर.com। नमस्ते।